आज म यहाँहरूलाई केही मिनटभित्र जिउबाट एक पाथी मैल निकाल्ने तरिका सिकाउन जाँदैछु। कसरी जिउबाट केही मिनटभित्र एक पाथी मैल निकाल्न सकिन्छ। धेरै महानुभावलाई यो थाहा नहुन सक्दछ। कतिपय महानुभावको यो अनुभव हुन्छ कि जिउ चिलाइरहेको हुन्छ, यता पनि चिलाएको हुन्छ, उता पनि चिलाएको हुन्छ, तर मैल माड्यो भनेदेखि मैल निस्कँदैन अनि जिउ एकदमै सफा हैन सेतो देखिन्छ, तर मैल माड्यो मैल निस्कँदैन, तर जिउ भनेदेखि हर हमेसा चिलाइरहेको हुन्छ। त मैल छ नि हैन, मैल भएको कारणले गर्दाखेरि त चिलाएको हो नि, मैल भएको कारणले गर्दाखेरि त त्यसबाट दुर्गन्ध आउने हो नि। त हामीहरूलाई थाहा नहुन सक्दछ कसरी अब हामीहरूले त्यो जिउको सबै मैल निकाल्ने भनेर। त यो टेक्निक म तपाईँहरूलाई बताउन जाँदैछु। त्यो टेक्निक के हो भने तपाईँहरू व्यायाम गर्नुहोस्, तपाईँहरू एक्सर्साइज गर्नुहोस् वा नृत्य गर्नुहोस्, यसरी नृत्य गर्नुहोस्, यसरी व्यायाम गर्नुहोस् ताकि तपाईँको पुरा शरीर पसिनाले निथाचुर होस्। अब तपाईँहरूमध्ये कसैलाई लाग्ला यो टेक्निक त हामीहरूलाई थाहा छ, अरे पहिला सुन्नुहोस्, कृपया सुन्नुहोस्, हेर्नुहोस् है, पहिला सुन्नुहोस्, अन्तिमसम्म सुन्नुहोस्, अनि यहाँहरूले बुझ्नुहुन्छ कि ओहो यस्तो कुरा त हामीहरूले कहिले सुनेकै थिएनौँ भनेर। एकदम व्यायाम गर्नुहोस्, नृत्य गर्नुहोस्, पुरा जिउ पसिनाले भिजाउनुहोस्, अनि त्यसपछि पसिनाले भिज्दा भिज्दैको अवस्थामा मैल नमार्नुहोस्, नमार्नुहोस्। यदि त्यो बेलामा मार्नुभयो भने मैल आउँदैन, आउँदैन। हामीले गल्ती के गर्दछौँ भन्दाखेरि हामीहरू बाथरुममा जान्छौँ, सावर हाल्छौँ, सावर खनाउँछौँ जिउमा, अनि त्यसपछि मैल मार्छौँ, पटक्कै मैल आउँदैन। अनि हामीहरूलाई लाग्छ कि ओहो मेरो जिउ एकदमै सफा छ, मेरो जिउ एकदमै सुकिलो छ, किनकि मैल आएको छैन, हामीहरूलाई त्यो लाग्छ नि होइन। तर हामीहरूले जानेका हुँदैनौँ। के गर्नुहोस्, त्यो पसिना छ नि, त्यो पसिनामा तपाईँ मजाले भिज्नुहोस् अनि तुरुन्तै मैल नमार्नुहोस्। अब केही समय तपाईँको मैल ढड्याउनुहोस्, त्यो पसिनाले ढड्याउनुहोस् केही समय, लगभग 5 देखि 10 मिनट तपाईँ त्यत्तिकै बस्नुहोस्, त्यो पसिना सुकाउनुहोस्। यसको मतलब त्यो पसिना जिउमा ढडिन्छ। अब त्यसपछि तपाईँ के गर्नुहोस्, बाथरुम जानुहोस्। बाथरुम गएर तपाईँ आफ्नो जुन हात छ औँला लिनुहोस्, अनि त्यसपछि तपाईँ यसो आफ्नो छालामा यसो अलिकति, थोरै, धेरै पर्दैन, अलिकति रगडी हेर्नुहोस् त, अलिकति मात्र रगडी हेर्नुहोस् त, तपाईँले त्यहाँ मैलको पत्र देख्नुहुनेछ। तर अचम्मको कुरा, हिजो अस्ति जति जोडले मार्दाखेरि पनि त्यहाँबाट मैल ननिस्किने, तर आज भने पसिनामा भिजेर ढड्याएपछि त्यहाँ छुने बित्तिकै मैलको लोप्रो निस्कने। अब त्यसपछि जिउ मार्न थाल्नुहोस् त, आमामामामा तपाईँ चकित पर्नुहुन्छ। तपाईँको जिउबाट यति यति पत्र मैल निस्कन्छ, यति लोप्रो मैल निस्कन्छ, तपाईँलाई आश्चर्य लाग्छ, होइन मेरो जिउ त सफै देखिन्थ्यो हो, एकदम सुकिलो देखिन्थ्यो, सेतो देखिन्थ्यो, यत्रो मैल मेरो जिउमा कसरी, आमामामामा तपाईँलाई आश्चर्य लाग्दछ। तपाईँ गरी हेर्नुहोस् त एकचोटि, पसिनाले जिउ ढड्याउनुहोस् अनि तपाईँ केही समयपछि माडेर हेर्नुहोस् त, छुनाले मात्र पनि मैल निस्कन्छ, माड्नै पर्दैन, केवल अलिकति छोइदिनुहोस्। विशेष गरी गर्मीयामका मानिसहरूलाई यो अनुभव हुन्छ, जाडो याममा यो अनुभव हुँदैन। जाडो स्थानमा बस्ने व्यक्तिहरूलाई खासमा यो अनुभव हुँदैन, किनभने जति माडे पनि मैल निस्किएको हुँदैन, जाडोले गर्दा किन ढाडिन पाउँदैन। तर गर्मी क्षेत्रमा बस्ने व्यक्तिहरूलाई यो अनुभव हुन्छ, किनभने जिउ सधैँ पसिनाले ढाडिरहेको हुन्छ। यसो छोयो, यसो कठेलातिर, यसो काहीँतिर छोयो भनेदेखि यत्रो लोप्रो निस्किन्छ, कालो न कालो यत्रो निस्कन्छ। अनि त्यसपछि ओहो मेरो जिउमा त यस्तो मैलो, यस्तो फोहोर रे, यस्तो मैल रहेछ भनेर अनि त्यसपछि थाहा हुन्छ, हो यो कारणले मलाई चिलाएको रहेछ, हो यही कारणले गर्दाखेरि दुङदुङ गनाएको रहेछ भनेर। हेर्नुहोस् प्रिय भक्त भागवत, कुरो यहाँ सिद्धिएको छैन। जसरी हाम्रो जिउमा भएको जुन मैल छ त्यो मैल निकाल्ने एउटा प्रक्रिया छ। सामान्य अवस्थामा त्यो मैल निकाल्न सकिँदैन, जति घोटे पनि, जति साबुन लगाए पनि आउँदैन। र हामीहरूलाई लाग्दछ कि मेरो जिउ सुकिलो छ, सफा छ, मैले किन नुहाइरहनु पर्यो, म त एकदम सफा छु, किनभने मैल नै निस्किरहेको छैन सामान्य स्थितिमा। तर जब पसिनाले हाम्रो जिउ ढड्याउँदछ त्यसपछि हाम्रो शरीरमा मैल कति छ भनेर हामीहरूलाई थाहा हुन्छ। भाइ छुने बित्तिकै मैलको लोप्रो लोप्रो आउँदछ। हो त्यसै गरेर हाम्रो यो मनभित्र, हाम्रो यो चित्तभित्र पनि कति जन्मदेखि कति जन्मदेखि कति मैल जम्मा भएर बसेको छ त्यो हामीहरूलाई थाहा छैन, हामीहरूलाई थाहा छैन। हामीहरू सबैलाई लाग्छ मेरो मन सफा छ। प्राय सबै मान्छेहरू भन्ने गर्छन् मेरो मन सफा छ, मेरो मनमा कहाँ पाप छ र, मेरो मन सफा छ, सुकिलो छ, मेरो मन त एकदमै कल्मष रहित छ नि, है, प्राय मान्छेहरू यस प्रकार भन्ने गर्दछन्। यसलाई कसरी बुझ्न सकिन्छ भने शरीरमा मैल छ कि छैन त्यो बाहिरबाट हेरेर थाहा हुँदैन प्रिय भक्त भागवत, थाहा हुँदैन। त्यसलाई ढड्याउनै पर्छ, त्यसको सफाई प्रक्रियामा जानै पर्छ, घोट्नै पर्छ, घोट्नै पर्छ, नघोटिकन थाहा हुन्न। कति जन्मदेखिको फोहोर मैलो जम्मा भएर बसेको छ त्यो हामीलाई थाहा हुन्न, थाहा हुन्न, कसैलाई पनि थाहा हुन्न। सामान्यतया हामीहरूलाई हाम्रो मन एकदम सफा लाग्दछ, सुकिलो लाग्दछ, तर होइन, यो हाम्रो मनभित्र कति गन्दा छ, कति फोहोरको डङ्गुर छ, कति वासना छ, कति भौतिक कल्मष छ भन्ने कुरा हामीहरूलाई थाहा छैन। यदि जब हामीहरूलाई थाहा हुन्छ त्यसपछि ओहो हो, मभित्र यस्तो फोहोर, कुनै समय त म आफूलाई आफूलाई एकदम सफा सोच्दथेँ, तर मभित्र यति फोहोर रहेछ भनेर हामीहरूलाई एकदमै ग्लानि हुन्छ, एकदम पश्चाताप हुन्छ प्रिय भक्त भागवत। किन? किनकि हामीले आजसम्म यो मैल मार्ने चेष्टा नै गरेका छैनौँ। हरेक कुरा जब माडिन्छ तब त्यसबाट त्यसको मैल निस्कन्छ। कपडा बाहिरबाट हेर्दा सुकिलो देखिन्छ, तर जब त्यसलाई माडिन्छ, मिचिन्छ, त्यसपछि त्यसभित्रबाट कालो रस निस्कन्छ। हरेक कुरालाई माडेपछि मात्रै त्यो शुद्ध बन्दछ। तर दुःखको कुरा, हामीहरूले आजसम्म हाम्रो मनलाई कतिचोटि माड्यौँ? हाम्रो शरीरलाई त हामीहरूले प्रत्येक दिन माडी माडिकन सफा गर्दछौँ, नुहाउँछौँ। प्रत्येक दिन नुहाउँदाखेरि त हाम्रो शरीरबाट यत्र यत्र पत्र पत्र मैल निस्कन्छ भनेदेखि अब यो हाम्रो मनलाई हामीहरूले कति अगाडिदेखि माडेका छैनौँ, कति जन्मदेखि माडेका छैनौँ। हामीहरूले यो संसारमा कति जन्म बितायौँ, कति लाख करोड जन्म हामीहरूले व्यतीत गऱ्यौँ, हामीलाई थाहा छैन। त्यो प्रत्येक जन्मको मैल पत्र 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 भएर हाम्रो चित्तमा जम्मा भएको छ, त्यो हामीहरूलाई थाहा छैन। त हामीहरूले कहिले यो कोसिस पनि गरेनौँ, जिज्ञासा पनि गरेनौँ कि हाम्रो मनको मैल कसरी सफा गर्ने भनेर। हामीहरूलाई थाहा पनि छैन कि हाम्रो मनभित्र, चित्तभित्रको त्यो जुन मैल छ त्यसलाई कसरी निकाल्ने बाहिर भनेर। कपडाको मैललाई सरफले निकाल्न सकिन्छ, यो हामीलाई थाहा छ। जिउको मैललाई पसिना ढड्याएर निकाल्न सकिन्छ, यो पनि हामीहरूलाई थाहा भयो। तर हाम्रो मनभित्रको मैललाई कसरी निकाल्न सकिन्छ यो चाहिँ बिरलेलाई थाहा छ। भगवान श्री चैतन्य महाप्रभुले बताउनु भएको छ मनको मैलो कसरी निकाल्ने। चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वार्पणम श्रेय कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम आनन्दाम्बुधिवर्धनम प्रतिपदां पूर्णामृतस्वादनम सर्वात्मस्नपनं परं विजयते श्रीकृष्ण संकीर्तनम। करुणावतार राधा भाव अङ्गीकारी भगवान श्री चैतन्य महाप्रभुले यो मनलाई कसरी सफा गर्न सकिन्छ, जन्मौ जन्मौदेखिको फोहोर मैलोलाई कसरी बाहिर निकाल्न सकिन्छ, त्यो उपाय बताउनु भएको छ। के हो त्यो उपाय थाहा छ? त्यो उपाय हो कि यो जुन भगवान कृष्णको नाम छ नि, कृष्णको नाम जप गरेको दिनबाट अब हाम्रो मनभित्रको मैल बाहिर निस्किन थाल्दछ। अरू कुनै उपाय छैन। जिउको मैल निकाल्नको लागि पसिनाले ढड्याउनु पर्यो, कपडाको मैल निकाल्नको लागि सर्फ साबुनले धुनु पर्यो। तर मनभित्रको मैल निकाल्नको लागि सर्फ के हो थाहा छ? कृष्ण नाम सङ्कीर्तन, चेतो दर्पण मार्जनम। चैतन्य महाप्रभुले हाम्रो यो मनलाई ऐनासँग तुलना गर्नुभएको छ। हामीले कहिले कहिले गाडीको ऐनामा देख्दछौँ, धेरै समयदेखि नचलाएको गाडीको ऐनामा के हुन्छ, त्यहाँ यति धुलो जम्मा भएको हुन्छ, यति फोहोर जम्मा भएको हुन्छ, पत्र पत्र जम्मा भएको हुन्छ र त्यो भित्र के छ, ड्राइभर बसिरहेको छ छैन केही पनि देखिँदैन र भित्रबाट पनि बाहिर केही देखिँदैन। किन? किन भन्दाखेरि त्यो जुन ऐना छ त्यो ऐना ढाकिएको छ मैलले। त्यस कारणले गर्दा हामीभित्र हाम्रो स्वरूप के छ त्यो अब हामीहरूलाई थाहा छैन। हामीभित्र विराजमान हुनुभएको भगवानलाई अब हामीहरू चिन्दैनौँ। किन? किनकि हाम्रो यो जुन दर्पण रूपी चित्त छ यहाँ मैल यति धेरै जम्मा छ, तर हामी बाहिरबाट भनेदेखि चाहिँ म एकदम सफा छु, म एकदम सुकिलो छु, मेरो मनमा पाप नै छैन, मेरो मन एकदमै एकदमै कल्मषरहित छ, मेरो केही पनि छैन, बाहिरबाट हामी भन्दछौँ। किन? किन भन्दा आजसम्म हामीले माडेकै छैनौँ। आजको दिनबाट यो माला समात्नुहोस्, आजको दिनबाट यो हरे कृष्ण महामन्त्र जप गर्न थाल्नुहोस्। यो कृष्णको नाम जप गर्न थाल्ने बित्तिकै बिस्तार बिस्तार यो मनभित्रको जुन मैलो छ, यो मैलो यसरी निस्कन थाल्दछ, बाहिर यसरी निस्कन थाल्दछ, हामीहरूलाई लाज लाग्दछ। ओहो हो हो हो, ओहो हो, कुनै समय मैले मेरो मन त सफा छ, मेरो मन त सुकिलो छ भनेर धाक दिएको थिएँ, गफ लगाएको थिएँ, तर मेरो मनभित्र के के रहेछ, तेरि घिन लाग्न थाल्दछ तपाईँ हामीलाई। यो केवल एकजनाको मात्र अनुभव होइन, यो समस्त भक्तवृन्दको अनुभव हो, समस्त सन्त समाजको अनुभव हो, समस्त नाम जापकहरूको अनुभव हो। सुरुमा सबैजनाले आफूले आफूलाई बडा शुद्ध, म जति पवित्र कोही पनि छैन है, अरू सबै अपवित्र, म चाहिँ पवित्र, मेरो मन एकदम पवित्र छ भन्दै आउनुहुन्छ भक्ति मार्गमा। तर जब त्यो नाम जप गर्न थाल्नुहुन्छ त्यसपछि बिस्तार बिस्तार ओहो म चाहिँ सबैभन्दा अपवित्र रहेछु हैन, एउटा मात्र होइन, दुईटा मात्र होइन, यति धेरै कालो, यति धेरै मैलो भित्रबाट, आमामामा कसरी मुख देखाउने होला मलाई, कसरी देखाउने, म देखाउन चाहन्न भनेर बिस्तार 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 भक्त यति विनम्र बन्दै जान्छ, यति विनम्र। सुरुमा आउँदाखेरि म त एकदमै शुद्ध पवित्र, एकदम पवित्र भन्ने हुन्छ, तर बिस्तार बिस्तार ओहो म त सबभन्दा फोहोरी, म त सबभन्दा गनाउने रहेछु, जन्मौ जन्मदेखिको अब निस्कन थाल्दछ। प्रिय भक्त भागवत, जन्मौ जन्मदेखि, एक जन्मको मात्रै होइन, अनेक वासना, काम वासना, क्रोध वासना, लोभ वासना, राग वासना, भित्रबाट अनेक भौतिक इच्छाहरू भित्रबाट ती सबै कुरा मैल बनेर बाहिर निस्किरहेका हुन्छन्। जसरी हामी यो शरीर मार्दाखेरि कालो कालो लोप्रो भएर बाहिर निस्किरहेका हुन्छ, भित्रबाट कालो कालो। यो केवल साधकहरूलाई मात्र थाहा हुन्छ, जो साधना गर्नुहुन्न उहाँहरूले के हाउबुजीको कुरा गरे होला भन्ने लाग्छ। केवल साधना मार्गमा हुनुभएकोलाई मात्र यो थाहा हुन्छ। र बिस्तारै बिस्तारै जब चित्त सफा हुँदै जान्छ, भित्रको जन्मौँ जन्मदेखिको संस्कार मेटिँदै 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 जान्छ, अनि त्यसपछि सुकिलो बन्दछ। अब त्यसपछि गनाउँदैन, अब त्यसपछि चिलाउँदैन। सन्त महापुरुषहरूलाई यो अनुभव हुन्छ। जब पनि भजन सिद्ध सन्त महापुरुषहरू कुनै विषय पुरुषको अगाडि जानुहुन्छ, तुरुन्तै उहाँहरूलाई गनाउँछ। ओहो, यद्यपि उसले आफ्नो जिउमा सेन्ट छर्किरहेको हुन्छ, सेन्ट छर्किरहेको हुन्छ, यद्यपि उसको जिउ एकदमै सुकिलो सफा सेतो, जुन एयर कन्डिसनरमा बसेको छाला हुन्छ नि, एकदमै सेतो हुन्छ, उसको जिउमा काहीँ खोट देखिँदैन, उमा काहीँ उसको जिउ गनाएकै हुँदैन। तर पनि सन्त महापुरुषहरू नजिक जाने बित्तिकै थाहा पाइदिनुहुन्छ कि यो व्यक्ति एकदम गनाएको छ। किन? किन उहाँहरूलाई त्यो व्यक्तिको जिउ गनाएको होइन, त्यो व्यक्तिको मन गनाएको, चित्त गनाउँछ। जति हामी सूक्ष्मतातिर अगाडि बढ्दछौँ त्यति त्यति हामीहरूलाई सूक्ष्म कुराको जानकारी हुन्छ। तर जति जति हामी स्थूलमा बस्दछौँ हामीहरूलाई सूक्ष्म कुराको केही पनि जानकारी हुँदैन। प्रिय भक्त भागवत, त्यस कारणले गर्दा जति जति हाम्रो चित्त सफा हुँदै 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 जान्छ त्यति त्यति हामी अरूको चित्तको अवस्था बुझ्न सक्दछौँ। ओ फलानुको चित्त एकदमै गनाउने छ, एकदमै फोहोर छ, उसको चित्तमा एकदम पाप छ, उसको चित्त एकदम दुर्गन्धित छ, यो थाहा हुन्छ, स्पष्ट थाहा हुन्छ, एक मिनटभित्र थाहा हुन्छ। प्रिय भक्त भागवत, भले उसले जतिसुकै आफूले आफूलाई सुकिलो, जतिसुकै आफूले आफूलाई पवित्र मानोस्, जसरी सुरुमा मान्छेले मैल मार्दा मार्दा मैल आउँदैन, अनि है म त सफा रहेछु, एकदम मेरो जिउ त एकदमै पवित्र रहेछ, एकदम मैलै छैन होला, मैल छैन। अरे भाइ, पहिला तिमी पसिनाले ढड्याउ, अनि त्यसपछि मैल कति निस्किन्छ थाहा हुन्छ। सो त्यस कारणले गर्दा हामीले यो मैल मार्ने काम गरेको छैनौँ, आफ्नो मनको छैनौँ। यति पत्र पत्र मैल हाम्रो मनमा जम्मा भएर बसेको छ हाम्रो चित्तमा कि हामीलाई थाहा छैन, र कति जन्मसम्म अब यो मैल हामीभित्र बस्ने हो त्यो पनि हामीलाई थाहा छैन। त्यस कारणले मानव जन्म हामीलाई प्राप्त किन भएको छ कि यही जन्ममा हामीहरूले भगवानको नाम अहोरात्र जपेर जति धेरै हामी यो नाम उपासना गर्दछौँ, भजन गर्दछौँ, जति धेरै हामी त्यति धेरै त्यति धेरै हाम्रो भित्रको मैल बाहिर यसरी निस्कन्छ, यसरी निस्कन्छ। केवल यो त गर्नेलाई मात्र थाहा हुन्छ, गर्नेलाई मात्र थाहा हुन्छ, नगर्नेलाई थाहा हुँदैन। जति गर्यो त्यति निस्कन्छ, त्यति निस्कन्छ। र एक दिन जब चित्त शुद्ध हुन्छ त्यसपछि आह, त्यसपछिको आनन्द चैतन्य महाप्रभु स्वयंले बताउनु भयो, भव महादावाग्नि निर्वार्पणम। जब चित्त पूर्ण रूपले सफा हुन्छ त्यसपछि अब संसारको यो जुन दावाग्नि छ, यो संसारको जुन डढेलो छ अब नष्ट भइदिन्छ। अब संसारको त्रितापले सताउँदैन, पोल्दैन।
अनि आनन्दम बुद्धि वर्धनम, अब आनन्दै आनन्द वर्धित हुन्छ जीवनमा, केवल आनन्द मात्रै मिल्दछ। किन? किनभने सफा भयो। जब हामी सुकिलो सफा वस्त्र लगाउँदछौँ आनन्द आउँछ नि हामीहरूलाई, हैन? आनन्द आउँछ नि। फोहोर लगाउँछौँ एकदमै चिलाइरहेको हुन्छ जिउ, एकदमै उकुस मुकुस भइरहेको हुन्छ, सिकसिक लागिरहेको हुन्छ। तर जब हाम्रो चित्त पूर्ण सफा हुन्छ त्यसपछि आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्ण अमृत स्वादनम, पूर्ण अमृत प्रतिपदम, प्रत्येक पाइलामा हामीहरूले अमृत पान गरिरहेका हुन्छौँ त्यो दिव्य प्रेमको। किनभने अब सफा भयो, सफा भएपछि अब त्यहाँबाट हाम्रो प्रेम प्रदर्शित हुन थाल्छ। निकुञ्जको लीला अब हामीहरू दर्शन गर्न थाल्दछौँ। राधा कृष्णको त्यो जुन प्रेमको लीला अब हामीभित्र यसरी प्रकाशित हुन थाल्दछ जसरी हामी टिभी हेरिरहेका छौँ। अरे प्रत्येक पाइलामा अब आनन्दको वर्धन हुन थाल्दछ, अब आनन्दको मात्रै अनुभूति हुन थाल्दछ। बाहिरी मान्छेहरूलाई के हो के हो यो, के हो के हो थाहा नै हुँदैन उनीहरूलाई। काला अक्षर भैँस बराबर भने जस्तो हुन्छ। किन भन्दा चित्त सफा भएको हुँदैन, हृदय सफा भएको हुँदैन। केवल यो कुरा त यो भक्तले, यो साधकले मात्रै अनुभव गर्न सक्दछ। प्रतिपद पाइला पाइलामा आनन्दको अनुभूति गरिरहेको हुन्छ। अरे वाह, अरे वाह। त्यो आनन्द फेरि यस्तो हुन्छ कि त्यो आनन्द भौतिक संसारको आनन्द जस्तो होइन। आज जति पायो भोलि त्यसको डबल घट्ने, पर्सि त्रिबल घट्ने र निकोर्सी गएर चाहिँ शून्य हुने र एक दिन गएर चाहिँ माइनसमा जाने भौतिक संसारको सुख भने। तर यो दिव्य राधा कृष्णको आनन्द भनेको यो प्रत्येक दिन बढेको बढे, डबल, आजभन्दा भोलि डबल, पर्सि चौबर, निकोर्सी स्क्वायरमा बढ्दै जाने। त्यसकारणले प्रिय भक्त भागवत, मानव चोला भनेको खेर फाल्ने होइन, चित्त सफा गर्ने हो। हरे कृष्ण महामन्त्र जपेर, भगवान नामको प्रचुर कीर्तन गरेर, प्रचुर जप गरेर केवल स्वरमालामा मात्रै सन्तुष्ट भएर बसेर हुँदैन। स्वरमालामा मात्रै सन्तुष्ट भएर बस्छौँ भनेदेखि हुन्छ, हाम्रो चित्त सफा हुन्छ, तर त्यसले टाइम लाग्छ। यदि हामी रफ्तारमा हाम्रो हृदयलाई, हाम्रो चित्तलाई सफा गरेर हामी आफ्नो स्वरूप दर्शन गर्न चाहन्छौँ, स्वरूप साक्षात्कार गर्न चाहन्छौँ भनेदेखि हामीहरूले धेरैभन्दा धेरै नाम जप गर्ने यो आदत बसाल्नुपर्छ। हामी खुसी बन्नुपर्छ नाम जप गर्न पाएर, आनन्दित हुनुपर्दछ। हामीहरू अल्छी मान्नु हुँदैन। किन भन्दा जति धेरै हामीले नाम जप गर्दै जान्छौँ त्यति त्यति अनर्थ निवृत्ति हुँदै जान्छ, त्यति त्यति भित्रको कजरा फोहोर मैलो बाहिर निस्कँदै जान्छ, त्यति त्यति सफा, त्यति त्यति सुगर हुँदै जान्छौँ, त्यति त्यति आनन्दको अनुभूति हुन्छ। अनि त्यति त्यति अझ नाम जप गर्न मन लाग्छ, किनभने अनुभूति हुँदै जान्छ। ओहो, प्रत्येक पाइलामा आनन्दको आस्वादन हुँदै जान्छ, भित्रबाट मैल पनि बाहिर निस्किरहेको हुन्छ, प्रक्रियाले काम गरिरहेको छ। हो, यो सत्य हो भनेर विश्वास बढ्दछ भगवानको नाममा, यो भक्ति मार्गमा विश्वास बढ्दछ, भगवानको दर्शन पाइन्छ, अनेक किसिमको अनुभूतिहरू बिस्तारै बिस्तारै आउन थाल्दछ अनि स्वरूप साक्षात्कार हुन्छ। स्वरूप साक्षात्कार भइसकेपछि त प्रिय भक्त भागवत, संसारमा के चाहियो? केही कुराको आवश्यकता पर्दैन। हरदम जहाँ रहौँ, जस्तो सुकै स्थितिमा रहौँ, केवल केवल दिव्य आनन्दमा मात्रै रहनेछौ तिमी। केवल तिम्रो जीवनमा आनन्द बाहेक अरू केही पनि हुँदैन, केही हुँदैन आनन्द बाहेक।